त्यो बिचरा त्यो मलाई बाउ त्यो बुढाले गलत काम गरे जस्तो मलाई लाग्दैन।
वृद्ध बाले त भनेका छन् आफूले परिवार नियोजन पनि गरिसकेको पनि भनिरहेका छन्, कति साल अगाडिका कुरा।
त्यो बिचरा बुढाले के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने कुरो के थाहा। अब त्यो कुरो एकातिर छ, मैले परिवार नियोजन गरिदिएँ भने बिचरा बुढालाई थाहा नहुनु पनि सक्छ। के प्रश्न गरिरहेछन् यिनीहरूले, मलाई के गर्न खोजिरहेछन् यिनीहरूलाई, मलाई भन्ने कुरो त बिचरा थाहा छैन नि त तिनलाई। मेन्टली हो भने त झन् तानिन्छ, किनभने त्यो एउटा मेन्टली रूपले ठिक नभएको मान्छेलाई युट्युबमा ल्याएर बोल्न लाउने हो, त्यो बिचरा त्यो बुढा बालाई दोष लाउने हो, बिना सत्य होइन त्यो आरोप लाउने हो।
बिना सिद्धि आरोप पनि हुन सक्छ।
अमला अमला भनेको छ, या फेसबुक खोल्नु हुँदैन, अमला भनेको के हो अमला भने? यहाँ भइदिए म अमला होइन, म यहाँ के चखाइदिन्थेँ, यहाँ चाहिँ काठमाडौँ भइदिए मलाई थाहा थियो के चखाइन्थ्यो, अमला चखाउँथ्यो के चखाउँथ्यो मलाई थाहा थियो होइन। त्यो त टाढा पऱ्यो, कहाँ हो थाहा छैन। त्यस कारणले तुरुन्त यो मिडिया सुरुमा ल्याउने मिडियालाई ढाड खुस्को। अहिले बिचरा 81 वर्ष सेतै फुल्या बुढालाई बिचरा ढ्वाङ्ग पारेर फ्रेममा ड्याङ्ग ल्याएको छ। 21 वर्ष युवतीलाई बच्चा भनेर ल्याएको छ। के गरेको थियो? तुरुन्त कारबाही गर, तुरुन्त कारबाही गर, होइन भने हामी खोजेर आउँछौँ, हामी खोजेर हामी गर्छौँ कारबाही।
वृद्ध बालाई बदनामी गराइयो हैन?
बदनामी गरायो नि त यार, हो नै रहेछ भने पनि यार त्यो मैले गर्ने हो, तपाईँको मिडियाले गर्ने हो कारबाही, मैले गर्ने हो कारबाही, हरियाले गर्छ कारबाही हो, गर कानुन छैन, कानुनमा जाउँ न, प्रहरी प्रशासन छ, अदालत छ। कहिले डिएनए म्याच भयो भनेको छ, कहिले के भनेको छ, कहिले के रहेछ। म यहाँ भइदिए अब खुस्काइन्थेँ, डराउनु पनि थाहा हुन्थ्यो कि, ढाड खुस्काइन्थेँ कि मैले। त्यस्ता मिडियालाई त क्यामेरा उछिटिन गरेँ कि मलाई लिन आउँदा इन्टरभ्यू, त्यसको क्यामेरा म कहाँ पुऱ्याइदिन्छु अनि थाहा हुन्छ कि फलाना यस्ता ढिस्काना यस्ता मुख छोड्या छ, आमा चकारी गरेको छ, बाउ चकारी गरेको छ, फलानासँग मेरो पैसा लिनु छ, फलानालाई कुट्नु छ, फलाना ढिस्काना गर्नु छ, यो गर्ने हो। त्यस्तो भने त दर्ता गर, दर्ता गर्नुपर्छ। जथाइ बोल्नुको लागि हो सामूहिक सञ्जाल। प्रधानमन्त्रीलाई गाली गरिरहेछ यहाँ कुन चाहिँ एउटा टुल्के यत्रो आँखा अनुहारले पराले प्रधानमन्त्री मुख छोडिरहेको थियो। जेसुकै भयो भने समान यो देशको प्रधानमन्त्री होइन, त्यहाँ मुख छोड्ने हो, जथाइ बोल्ने हो। प्रधानमन्त्री जस्तो व्यक्तिलाई आमा चकारी बाउ चकारी गर्ने हो, यो देशको सम्मानित प्रधानमन्त्री हो नि त होइन। आफै चाहिँ अबिर घसेर लगाएर सिटमा लगाएर राख्दिनँ अनि फेरि गाली गर्ने। 81 वर्षको बा सेतै फुलेका छन्, सेतै फुलेको बा र त्यो बिचरा 22 वर्षको 21 वर्षको त्यो चाहिँ युवतीलाई खुल्लेआम ढङ्गले चाहिँ एक्सपोज भइरहेको छ नि। त्यो गाउँ हो, गाउँमा अमला ठुलो कुरो भएन, अमला बुझ्दैन चाहिँ चिन्दैन चिन्दैन, यो अमला भने के रहेछ, हो अमला खुवाएर त्यसमा गरे कि नराम्रो काम गरे कि हुन्छ हो।
अमलाले पनि गर्भवती महिलालाई गर्भवती बनाउँछ कि भन्ने पनि आइसक्यो क्या, ट्रोलहरू बन्न थाले।
त्यसो यो होइन, यो गलत।
अमला भन्ने बित्तिकै के सम्झनुहुन्छ तपाईँ?
यो चाहिँ अब हामी जस्तो व्यक्तिले बोल्ने विषय होइन यो। वाङ्गै तपाईँको अनुहार देखाएको छ नि त, अनुहार देखाउन पाइन्छ होइन हो नानी।
त्यति मात्र होइन, भर्खर जन्मेको एउटा नाबालक बच्चाको पनि हेर्नुहोस् त अनुहार ठ्याक्क बाजेसँग मिल्यो भनेर यहाँ सोसियल मिडियामा आइरहेका छन्।
अब एकातिर एकातिर
22 वर्षकी ती युवती, अर्को एउटा नाबालक बच्चा पनि छ। अब बाइ the way यही कुराले मेन्टल्ली टर्चर दियो भने कोही आत्महत्या गर्न पनि पछि पर्दैनन्।
त्यो बच्चा हो, बच्चा कसको हो? त्यो बच्चालाई कहिले पनि होइन, त्यो चाहिँ त्यो बाल नीतिमा हेर्नु, बच्चालाई कहिले पनि सामाजिक सञ्जालमा एक्सपोज गर्न पाइँदैन। तपाईँले राम्रो कामको लागि पाइन्छ। मेरो आज म सेलिब्रेटी, मेरो आज छोरो जन्मियो भनेर मैले राख्न पाएँ होइन, मेरो छोराले प्रगति गर्यो भनेर मैले राख्न पाएँ। तर मेरो छोरालाई बदनाम गरेर सामाजिक सञ्जालमा हालोस् त मैले त दुई टुक्रा बनाइदिन्छु मैले। कुरा त्यो बिचरा त्यो सानो बच्चा कसको बच्चा, तिनीहरूको हो होइन के हो, नाटक हो कि साँचो हो कि के हो थाहा छैन, त्यो ल्याएको छ हो भने पनि कानुन छ होइन। या चाहिँ गएको छ, माइक तेर्स्याएको छ, मुखा ल्याएको छ, जोत्याएको छ, बा तपाईँले यसो गर्नु भएन, अमला भनेको छ, हाँस्या छ, हँसाएको छ यार। त्यो युवती बिचरा त्यो गाउँको मान्छेहरू, तिनीहरू सिधा मान्छेहरू दुईजनाकै बदनाम भइरहेको छ यहाँ, कानुन छैन।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा यति बेला फेसबुक लगायत अन्य टिकटक प्लेटफर्मदेखि युट्युबका वालहरू हेर्ने हो भने एकजना वृद्ध 82 वर्षका वृद्धले 22 वर्षकी युवतीलाई अमला दिएर अनेक थरीका यहाँ काण्डहरू देखिएका भिडियोहरू यति बेला सामाजिक सञ्जालभरि छरपष्ट छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ कलाकार हरि उदासी सर, स्वागत छ तपाईँलाई।
Thank you sir, नमस्कार।
अहिले पछिल्लो समय अमला भन्ने बित्तिकै के सम्झनुहुन्छ तपाईँ?
यो चाहिँ अब हामी जस्तो व्यक्तिले बोल्ने विषय होइन यो, होइन। यो हामीले बोल्ने हैसियत पनि होइन, हाम्रो क्षमता पनि होइन। हामी त्यो खालको कुरा पनि यो सामूहिक सञ्जालमा आएका कुराहरू, यो चाहिँ सिग्रेटका कुराहरू हामीले बोल्ने विषय त होइन। तर म के कुरा बोल्न लाएँ भने तपाईँ सम्झनुहोस्, सबभन्दा ठुलो कुरो सामाजिक सञ्जाल डस्टबिन बन्यो, फोहोर फाल्ने डस्टबिन हुन्छ नि, त्यो खालको बन्यो, जहाँ जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ। सरकारले विधेयक त ल्यायो तर यो लागू भएको देखिन्न। किनभने जस्तो अमला भनेर बिचरा 81 वर्षको बुढालाई र बिचरा त्यो अर्को युवती जो 22 वर्षको युवतीलाई जुन नचाउने काम भइरहेको छ, सामाजिक सञ्जालमा यत्रतत्र उनीहरूको बेइज्जत गर्ने काम भइरहेको छ, त्यो नितान्त प्राइभेसी कुरा, व्यक्तिगत कुरा, र त्यो यदि हो भनेदेखि कानुनी उपचारहरू हुन्छ, कानुनले गर्थ्यो होइन।
22 वर्षकी युवती।
यसरी सामाजिक सञ्जालमा ल्याउने, विभिन्न खालका मिडियामा ल्याउने होइन, वाङ्गै तपाईँको अनुहार देखाएको छ नि त, अनुहार देखाउन पाइन्छ होइन हो नानी।
त्यति मात्र होइन, भर्खर जन्मेको एउटा नाबालक बच्चाको पनि हेर्नुहोस् त अनुहार ठ्याक्क बाजेसँग मिल्यो भनेर यहाँ सोसियल मिडियामा आइरहेका छन्।
अब एकातिर एकातिर चाहिँ जस्तो भनौँ न त्यो चाहिँ भर्खर जन्मेको बच्चालाई जुन ढङ्गले देखाइएको छ होइन, अनि अर्कोतिर भन्नुहुन्छ नि म पूर्वका मिडियामा त्यति विश्वास पनि गर्दिनँ। एकपल्ट हामीले पनि उठाएका थियौँ जेठाजु बुहारी काण्ड भनेर, लास्टमा चाहिँ उनीहरूले चाहिँ त्यो ख्याल गरेका रहेछ नि त। त्यस कारणले यी कुराहरू जेसुकै भए पनि संवेदनशील कुराहरू, त्यो बिचरा 81 वर्षको बा सेतै फुलेका छन्, सेतै फुलेको बा र त्यो बिचरा 22 वर्षको 21 वर्षको त्यो चाहिँ युवतीलाई खुल्लेआम ढङ्गले चाहिँ एक्सपोज भइरहेको छ नि। हामीले कुनै व्यक्तिको त त्यस्तो खालको कुरा भन्ने आँखा पट्टी लगाएको चाहिँ ल्याउनुपर्छ नि, थाहा छ है मिडियामा, होइन?
पक्कै पनि।
ब्लर गर्नु पऱ्यो कि आँखा पट्टी लाउनु पऱ्यो, त्यो खुल्लेआम ढङ्गले ल्याइरहेको छ, त्यो मिडियालाई कारवाही गर्नु पऱ्यो। भन्नु, त्यो मिडिया जसले ल्याएको हो, जसले सामाजिक सञ्जालमा यस्ता खालका कुराहरू ल्याउँछ त्यसलाई तुरुन्तभन्दा तुरुन्त
यति बेला त नेपाल प्रहरीले निगरानी गरिरहेको छ, खोजी गरिरहेको छ भन्ने कुराहरू आइरहेछ नि।
तुरुन्त कारवाही गर्नुपर्छ। जस्तो भन्ने होइन, जस्तो उहाँहरूले भन्नुभएको छ कानुनले पनि वास्ता गरेन भनेर भन्दाखेरि, अनि सबभन्दा ठुलो यहाँ हाँसो लाग्दो कुरा के छ भने त्यो गाउँ हो, गाउँमा अमला ठुलो कुरो भएन, अमला बुझ्दैन चाहिँ चिन्दैन चिन्दैन, यो अमला भने के रहेछ, हो अमला खुवाएर त्यसमा गरे कि नराम्रो काम गरे कि हुन्थ्यो हो।
अमलाले पनि गर्भवती महिलालाई गर्भवती बनाउँछ कि भन्ने पनि यहाँ आइसक्यो क्या, ट्रोलहरू बन्न थाले।
त्यसो यो यो गलत। त्यस कारण मैले भने सामाजिक सञ्जालमा यो सरकारले विधेयक ढिला आयो, यो विधेयक अस्ति नै ल्याउनु पर्थ्यो, सरकारले विधेयक मात्र ल्यायो, कार्यान्वयन गरेको छैन, कानुनले कारवाही गर्नु पर्यो के। यस कारण जथाभावी सामाजिक सञ्जालमा अर्काको मानहानि गर्ने, यदि सुन्नु म सहमत छु, सहमत होइन 100 200
उसो भए सरकारले ल्याएको विधेयकमा तपाईँ एकदम सहमत हुनुहुन्छ। तपाईँले चाहिँ फेसबुक खोल्न पनि दर्ता गर्नुपर्ने होला। फेरि तपाईँलाई कुनै व्यक्तिको राम्रो केही बोलहरू त्यो सेयर गर्न पनि नमिल्ने होला।
होइन, सुन्नुहोस्, अब सुन्नुहोस्, होइन पर्दैन। तपाईँ सामाजिक सञ्जालमा सुन्नुहोस् न, फेसबुक लाइभमा आएर फलाना यस्ता ढिस्काना यस्ता मुख छोडेको छ, आमा चकारी गरेको छ, बाउ चकारी गरेको छ, फलानासँग मेरो पैसा लिनु छ, फलानालाई कुट्नु छ, फलाना ढिस्काना गर्नु छ, यो गर्ने हो?
त्यो विधेयक राम्रोसँग पढ्नुभयो तपाईँले?
त्यस्तो भने त दर्ता गर, दर्ता गर्नुपर्छ। जथाभावी बोल्नुको लागि हो सामाजिक सञ्जाल होइन। त्यस कारणले यी त्यो तपाईँको आफ्नो राम्रो कुरा राख्नुहोस् न। फेसबुक भनेको के हो? फेसबुक तपाईँले गरेका क्रियाकलापहरू, तपाईँले गर्नुभएको चाहिँ आफ्ना राम्रा कुराहरू पोस्ट गर्ने हो। तपाईँले ती कुराहरू सरकारी गरेको छ, नचाहिने कुरा गरेको छ, त्यो फेसबुकमा त्यस्तो खालको चाहिँ राखेपछि दर्ता गर्नु परेन हो। त्यस्ता व्यक्तिहरूलाई जसले गल्ती गर्छ, गल्ती गर्नेलाई हो के कानुन लाग्ने, गल्ती नगर्ने लाग्दैन।
होइन, कानुन त छ नि, त्यो अनुसार नेपाल प्रहरी पनि सक्रिय हुनु पर्यो, नेपाल सरकार पनि सक्रिय हुनु पर्यो।
सुन्नुहोस् हो, त्यस कारणले अनि कमेन्ट लेख्ने हरि उदासी मन परेन भनेर लेख न, हरि उदासीको आमालाई र बाबुलाई गाली गर्ने हो होइन हो। त्यस कारण त घोक्रो निमार्दिन्छु मैले त्यस्तो त्यो त त्यत्रो मात्र होइन कि, त्यस्तो खालको मैले भेटेँ भने मैले त सामाजिक सञ्जालमा मलाई जथाभावी बोल्नेलाई पिछा गर्दै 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 गरेर तँ कहाँ छस् म त्यहीँ आउँछु भन्ने व्यक्ति हो कि, कहाँ छस् तँ म त्यहीँ आउँछु अहिले भर। त्यस कारणले कमेन्ट गर्दा पनि नराम्रो कमेन्ट गरिरहेको छ, बाबा आमालाई चकाइरहेको छ, बाउलाई चकाइरहेको छ, चाहिने कुरा गरेको छ, नचाहिने कुरा गरिरहेको छ, त्यस्ता कुराहरू। अहिले बिचरा 81 वर्ष सेतै फुल्या बुढालाई बिचरा ह्वाङ्ग पारेर फ्रेममा ड्याङ्ग ल्याएको छ, 21 वर्ष युवतीलाई बच्चा भनेर ल्याएको छ। के गरेको थियो? तुरुन्त कारवाही गर, तुरुन्त कारवाही गर, होइन भने हामी खोजेर आउँछौँ, हामी खोजेर हामी गर्छौँ कारवाही, होइन भनेदेखि यो सामाजिक सञ्जालमा जथाइ बोलाएको छ, जब ल्याएको छ,
उसो भए ती वृद्ध बालाई बदनामी गराइयो होइन?
बदनामी गरायो नि त यार, हो नै रहेछ भने पनि यार त्यो मैले गर्ने हो, तपाईँको मिडियाले गर्ने हो कारवाही, मैले गर्ने हो कारवाही, हरियाले गर्छ कारवाही हो, गर, कानुन छैन, कानुनमा जाऊ न, प्रहरी प्रशासन छ, अदालत छ, त्यहाँ पो जाने हो त। अरे यार कहिले डिएनए म्याच भयो भनेको छ, कहिले के भनेको छ, कहिले के रहेछ, म यहाँ भइदिए अब खुस्काइन्थेँ, डराउनु पनि थाहा हुन्थ्यो कि, ढाड खुस्काइन्थेँ कि मैले। त्यस्ता मिडियालाई त क्यामेरा उछिटिन गरेँ कि मलाई लिन आउँदा इन्टरभ्यू, त्यसको क्यामेरा म कहाँ पुऱ्याइदिन्छु अनि थाहा हुन्छ कि। त्यस्ता नचाहिने काम गरेको छ, नचाहिने गरेको छ, उल्लु भएको छ यार, बाफ्रे समाज डुङडुङ गनाइसक्यो। त्यस कारणले सरकारले विधेयक ल्याउँदैन, किन ल्याउँदैन?
होइन केस
जेसुकै भए पनि प्रधानमन्त्रीलाई गाली गरिरहेछ, यहाँ कुन चाहिँ एउटा टुल्के यत्रो आँखा अनुहारले पराले प्रधानमन्त्रीले मुख छोडिरहेको थियो। जेसुकै भए पनि समान यो देशको प्रधानमन्त्री होइन, त्यहाँ मुख छोड्ने हो, जसै बोल्ने हो, प्रधानमन्त्री जस्तो व्यक्तिलाई आमा चकारी बाउ चकारी गर्ने हो, यो देशको सम्मानित प्रधानमन्त्री हो नि त होइन। आफै चाहिँ अबिर घसेर लगाएर सिटमा लगाएर राखिदिने अनि फेरि गाली गर्ने मिल्छ? त्यस कारणले पहिला आफू सचेत हुनु पऱ्यो, आफू सुध्रिनु पऱ्यो, हामी सचेत हुनु पऱ्यो, हामी सुध्रिनु पऱ्यो। के कुरा सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ, के कुरा सामाजिक सञ्जालमा पोस्ट गर्नु हुँदैन, के कुरा भन्नुहुन्छ, के कुरा भन्नुहुन्न, व्यक्तिगत कुरा ल्याएको छ, अर्कालाई गाली गरेको छ, चाहिने चाहिने गरेको छ। अहिले यो अमला अमला भनेर दुनियाँ भनेको छ यार, हुँदा हुँदा उहाँ ऋषि धमलासँग जोडिसक्यो यार, या कहिले कहिले का होइन हो हो, त्यस कारणले ए हो यो कुरा एकदम गलत छ।
होइन, केही समय अगाडि काजुको मात्र यहाँ वृद्धि, मूल्य वृद्धि भयो भनेर बजारमा छ्यापछ्यापी भइरहेको थियो।
त्यस कारणले कसैको पनि यता अमला अमला भनेको छ, या फेसबुक खोल्नु हुँदैन, अमला भनेको के हो अमला भने?
अहिले पछिल्लो समय अमलाको भाउ पनि त्यस्तै हुने अवस्थामा आइलाग्यो होइन?
यहाँ भइदिए म अमला होइन, म यहाँ के चखाइदिन्थेँ, यहाँ चाहिँ काठमाडौँ भइदिए मलाई थाहा थियो के चखाइन्थ्यो, अमला चखाउँथ्यो के चखाउँथ्यो मलाई थाहा थियो होइन, त्यो त टाढा पऱ्यो कहाँ हो थाहा छैन। त्यस कारणले तुरुन्त यो मिडिया सुरुमा ल्याउने मिडियालाई ढाड खुस्को, त्यो दाँत खुसाइदियो त्यसको, बुझ्यौ न हो। त्यस कारणले यी सामाजिक सञ्जालमा ल्याउने मिथ्या कुराहरू, मिथ्या कुरा इमिडिएटली हरिवासले चर्केर बोलिरहेको छ, प्रशासनको ध्यान जाओस्, तुरुन्त यसलाई कारवाही होस्, तुरुन्त समाउनुपर्छ। बिचरा त्यो बुढालाई हेर, सेतै फुल्याएको छ यार, त्यो युवतीलाई यार के गरे त्यो गर्न पाइन्छ त्यो?
अब यदि 82 वर्षका ती वृद्ध बा, 22 वर्षकी ती युवती, अर्को एउटा नाबालक बच्चा पनि छ। अब बाई the way यही कुराले मेन्टल्ली टर्चर दियो भने कोही आत्महत्या गर्न पनि पछि पर्दैनन्।
त्यो बच्चा हो, बच्चा कसको हो? त्यो बच्चालाई कहिले पनि होइन त्यो चाहिँ त्यो बाल नीतिमा हेर्नु, बच्चालाई कहिल्यै पनि सामाजिक सञ्जालमा एक्सपोज गर्न पाइँदैन। तपाईँले राम्रो कामको लागि पाइन्छ। मेरो आज म सेलिब्रेटी, मेरो आज छोरो जन्मियो भनेर मैले राख्न पाएँ होइन, मेरो छोराले प्रगति गर्यो भनेर मैले राख्न पाएँ। तर मेरो छोरालाई बदनाम गरेर सामाजिक सञ्जालमा हालोस् त मैले त काट्छु, दुई टुक्रा बनाइदिन्छु मैले, होइन? त्यसो गर्न पाइन्छ त्यस्तो हो। त्यस कारणले यी कुराहरू सामाजिक सञ्जाललाई डस्टबिन बनाइयो, सामाजिक सञ्जाललाई फोहोर बनाइयो। त्यस कारणले अर्काको चाहिँ पुरा व्यक्तिगत कुरा, त्यो बिचरा त्यो सानो बच्चा कसको बच्चा, तिनीहरूको हो होइन के हो, नाटक हो कि साँचो हो कि के हो थाहा छैन, त्यो ल्याएको छ हो भने पनि कानुन छ होइन। या चाहिँ गएको छ, माइक तेर्स्या छ, मुखा ल्याएको छ, जोत्या छ, बा तपाईँले यसो गर्नु भएन, अमला भनेको छ, हाँस्या छ, हँसाएको छ। यार त्यो युवती बिचरा त्यो गाउँको मान्छेहरू, तिनीहरू सिधा मान्छेहरू दुईजनाकै बदनाम भइरहेको छ यहाँ। कानुन छैन, कानुन उपचारमा जाने हो, कानुनले गर्छ जे गर्छ। अनि यहाँ आफै चाहिँ ऊ चाहिँ भएर चाहिँ क्यामेरा तेर्साउनु जाने, त्यसको क्यामेरा मैले भएको कहाँ पुर्याउनु मैले भने नि।
ओके, ती 22 वर्षकी युवती जो छिन् ती चाहिँ मेन्टल्ली केही प्रब्लम पनि भएको र त्यसको औषधि खाइरहेको पनि भनिरहेका छन् क्या, कतिपय सोसल मिडियामा आइरहेको छ।
अब कुरा गर्नु त हो, अब मेन्टल्ली हो भने झन् त्यो युट्युबर तानियो। अब मेन्टली हो भने त झन् तानिन्छ, किनभने त्यो एउटा मेन्टली रूपले ठिक नभएको मान्छेलाई युट्युबमा ल्याएर बोल्न लाउने हो, त्यो बिचरा त्यो बुढा बालाई दोष लाउने हो, बिना सत्य होइन त्यो आरोप लाउने हो।
बिना सिद्धि आरोप पनि हुनसक्छ।
त्यस कारणले यो भएको चाहिँ के हो, कुन चाहिँ हो भने पनि कुन चाहिँ गलत काम गर्यो त्यो बिचरा त्यो बाउलाई, त्यो बिचरा त्यो कहिले पनि उसले नातिनीको रूपले हेरेको छ, त्यो होइन गलत हो। त्यो बिचरा त्यो मलाई बाउ त्यो बुढाले गलत काम गर्यो जस्तो मलाई लाग्दैन। यहाँ धेरै भनेको छन्, अब चाहिँ एउटा सोझो उसलाई पारेर गऱ्यो होला भनेर भनेको छ। त्यस कारणले ती कुराहरू होइन, मैले भने नि हो नै रहेछ भने पनि त्यो कुरो साँच्चै रहेछ भने त कानुन छ त, कानुनले उपचार गर्छ के, कानुनले जे गर्छ कानुनले गर्छ।
अनि ती वृद्ध बाले त भनेका छन् आफूले परिवार नियोजन पनि गरिसकेको पनि भनिरहेका छन्, कति साल अगाडिका कुरा।
अब त्यो बिचरा बुढालाई के बोल्नुहुन्छ के बोल्नुहुन्न भन्ने कुरो के थाहा। अब त्यो कुरो एकातिर छ, मैले परिवार नियोजन गरिदिएँ भने बिचरा बुढालाई थाहा नहुनु पनि सक्छ। के प्रश्न गरिरहेछन् यिनीहरूले, मलाई के गर्न खोजिरहेछन् यिनीहरूलाई, मलाई भन्ने कुरो त बिचरा थाहा छैन नि त तिनलाई। त्यस कारणले त्यो पनि हुनसक्छ। त्यस कारण सबभन्दा ठुलो कुरो मैले भने यो च्याप्टर क्लोज, जतिजनाले भिडियो हाल्नु भएको छ डिलिट गरेर फालिदिनुहोस्, तुरुन्त फालिदिनुहोस्, होइन भने यो एकदम चर्किन्छ। यो कुरा कसैको प्राइभेसी, कसैको व्यक्तिगत, कसैको पर्सनल कुराहरू होइन। मलाई मेरो कला क्षेत्रसँग सोध्नुहोस् न होइन, मेरो व्यक्तिगत ल सोध्नुहोस् त, हेरौँ त, अब मेरो व्यक्तिगत जीवन ल खोतल्नुहोस् त, मैले के गर्छु, कहाँ पुर्याउँछु मैले। हो त्यस कारणले व्यक्तिगत कुरो, कसैको प्राइभेसी कुराहरू मैले गरेको कुराहरूमा राख्नुहोस् न, मैले गरेको प्रगतिको कुरा राख्नुहोस्, मैले के गर्दैछु, हरिदासले के गर्दैछ भनेर सोध्नुहोस् न, के काम गर्दैछ हरिदासले भन्नुहोस् न, हरिदासले के खायो, हरिदासले कहाँ सुत्छ, हरिदासले कहाँ उठ्छ, हरिदासले चाहिँ कोसँग चाहिँ चक्कर चलाएछ, एउटा चाहिँ महिलासँग हिँड्यो भने यो हरिदास ऊ त्यो फलानु केटीसँग चक्कर चलाएछ भने यस्तो खालको चाहिँ वाहियात ल गर्नुहोस् त हेरौँ। हो त्यस कारणले यी सामाजिक सञ्जाल उहिले बलियो हुनुपर्ने थियो। अहिले बिस्तारै सरकारले विधेयक ल्याउँदैछ, उहिले ल्याएको भएदेखि यो कुराहरू अहिले आउनै थिएन। अझ ल्याउँदा पनि विधेयक ल्याउँदा पनि अझ हेपेर अझ पेलेर गर्छन् भनेदेखि यस्ता व्यक्ति खोरा नगएको जान्छ, खोरमा जानुपर्छ यस्ता व्यक्तिहरू।
सरकारले ल्याएको यो विधेयकप्रति तपाईँ सहमत हुनुहुन्छ?
एकदम सहमत छु म, 200 सहमत छु।
तुरुन्तै?
कारवाही गर्नुपर्छ, चाहे जोसुकै होस् होइन। गलत चाहिँ के सामाजिक सञ्जालमा ल्याउने पनि त्यो पनि गलत हुन्, गलत समाचार बनाउने मिडियाहरू पनि गलत हुन्। त्यस कारणले यी कुरा राम्रो कुरा ल्याउनुहोस्, साँचो कुरा ल्याउनुहोस्, सत्य कुरा ल्याउनुहोस्, कसै व्यक्तिगत कुरा हुँदैन
अनि कुनै व्यक्तिले नराम्रो गर्यो भनेपछि त्यसले यस्तो गलत गर्यो भन्न पनि नपाइने भयो होइन? अब त्यसो भए
होइन, त्यो होइन। कुनै गलत गऱ्यो भने यार अर्काको चाहिँ यो अमला भनेर भन्ने हो त यार, गलत गऱ्यो भने त फलानले ठग्यो भनेर भन्नुहोस्, फलानले चाहिँ उ गर्यो त्यही पनि भन्न अझ भन्नु इन्फर्मेसन मात्र गर्ने हो, त्यो कानुन हातमा लिने होइन, जानकारी गराउने हो। त्यस कारणले गलत व्यक्तिहरू जस्तो कसैले घर फोड्यो ल्याउनु मिल्यो, कसैले चोर्यो मिल्यो, बलात्कार जस्तो संवेदनशील फलानले बलात्कार चाहिँ कुरा आयो भनेर त्यो कुरा ल्याउनु मिल्यो होइन, कसै कुरा कोहीबाट ठगिएको होला त्यो कुरा ल्याउनु मिल्यो। तर नितान्त व्यक्तिगत कुरा, नितान्त विशेष गरेर अझ भने श्रीमान श्रीमती कुरा, श्रीमान श्रीमतीको कुरा जसले ल्याउँछ होइन, अझ अहिले छोड्यो नत्र भनेदेखि यहाँ त सुतिया ठाउँ जान्थ्यो, क्यामेरा लुकी लुकी क्यामेरा चाहिँ बुम लिएर जान्थ्यो, क्यामेरा लुकी लुकी सुतिया ठाउँ चाहिँ कसरी श्रीमान श्रीमती सुत्छ, कसरी उठ्छ, कसरी त्यस्ता खालको चाहिँ प्रविधि पनि थियो कुनै दिन होइन।
अहिले त्यो प्रविधि हटेको छ।
होइन बिस्तारै डराइरहेछन् यिनीहरू पनि, डराउँदैछन्, डराउनु पऱ्यो कि अब होइन। त्यस कारण यी प्रविधि छोड्नु पऱ्यो कि कसैका प्राइभेसी कसै व्यक्तिगत कुरामा कसैले हस्तक्षेप गर्न मिल्दैन।
ओके, लास्ट अन्तिममा छौँ। अन्तिममा अब यो अमला जुन अहिले पछिल्लो समय यो बजारमा जताततै यो अमलाको मात्रै कुराहरू आइरहेका छन्, यो विषयमा अलिकति केही सुझाव सल्लाह के छ?
यो कुरा तुरुन्त जसले भिडियो हाल्नु डिलिट हाल्नुहोस् होइन, भोलि हामी जस्ता व्यक्तिले पनि थाहा पाएको छौँ होइन, सरकारमा सब पुग्न सक्छौँ हामी, भएन भने हामी पनि पुग्न सक्छौँ होइन। त्यस कारणले यी कुरा कसै नितान्त व्यक्ति होइन, यो रहेछ भने कानुनले जिम्मा लगाइदिनुहोस्, कानुन जे गर्छ कानुनले गर्छ होइन। गलत गरेकै भयो भने जसले गलत गरेको छ दोषीले कारबाही भोग्छ होइन, निर्दोष चाहिँ फस्दैन होइन। त्यस कारणले यी कुराहरू व्यक्तिगत कुरा माइक बोकी बोकी घर घर गएर मुख मुखा माइक राखेर होइन, बालाई चाहिँ हँसा चाहिँ बालाई मुख बिचरा त्यो बालाई मुख तेर्स्याएर माइक तेर्स्याएर त्यो अर्को चाहिँ युवतीलाई माइक तेर्स्याएर गाउँलेहरूसँग सोधपुछ गरेर यो कुरा गर्नु भएको छ भने आजै बन्द गर्नुहोस्।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.